घेरौला।
हामीलाई के हेपेर दुईजना चाहिँ उता साइड लागेको होला होइन, बुढाबुढी तल र माथि सुँगासुङ गर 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 गर। हामी त यता त वनको केरा न तेरो न मेरा। ए ल ल ल,
म केही बोल्दिनँ।
मैले पनि केही बोल्दैन ल जिन्दगीमा आज त।
तर मलाई एउटा आइडी चाहिँ दिनु, अरू कुरा म जान्दिनँ।
कति चाहिँ थुपार्ने हो कि थोते? ओ थोते, अझै कति बाँकी रहनु?
शेर्पा सर welcome मेरो प्यारो दाइ। हजुर
तपाईँहरूले ट्याप ट्याप गर्नुहुन्न?
Thank you guys. Thank you for everyone.
कति चाहिँ थुपार्ने हो कि केटीहरू, कति चाहिँ थुपार्ने बुढीहरू, अझै कति बाँकी होला होइन?
यहाँ सुन,
सुन्दिनँ म।
हजुर
उसको त्यसले काम गरिन् सालसम्म थुपार्ने हो त्यसपछि। गाइस ट्याप ट्याप गर्नु त 80 वर्षसम्म त्यो त थाक्दैन, सिधै कुरा भन्नुपर्दा होइन, थुपारिराख्छ।
मुखले नि
गाइस ट्याप ट्याप गर, चुपचाप लागेर। म नयाँ आइडीमा सबजना फलो गर भनिदेऊ त हो। सोचे
इधर गजब बेइज्जती हो रहा है भाइ।
पोलि निस्केर, पोलि निस्केर, पोलि निस्केर गाइस डबल ट्याप गरौँ पेलो भाइ साथीहरू।
भएको कुरा माइलीले जहिले भएको कुरा गर्छ हो कि होइन भन्नु?
ओहो, बोली निस्केर, बोली नै निस्केन।
जबसम्म त्यसलाई पल्टाइ पुल्टाइ गर्दैन तबसम्म त्यही उसले। अनि त्यत्रो धेरै त्यो बुढीहरू थुपारेर होइन तपाईँलाई विराम हुँदैन? तपाईँ विराम हुन्छ कि हुँदैन?
यहाँ सुन्नु,
गाइस ट्याप ट्याप गर्नु पऱ्यो नि।
तपाईँ भनेको छर्दा नउम्रिने मकै हो क्या?
अनि कुन चाहिँलाई चाहिँ छर्दा उम्रिने मकै हो? म चाहिँ छर्दा नउम्रिने मकै के म बच्चा पाउन सक्दिनँ?
बल्ल बल्ल थोते थोते थोतेसँग टक्कर लिने मान्छे आयो कि।
होइन, मैले बच्चा पाउन सक्दिनँ भन्नु त।
होइन, यहाँ सुन्नुहोस्,
वर्षमा एउटा त जन्माइदिन सक्छ, ताल पऱ्यो भने कि सोचेको हो?
ए रन्डा सुन्नु पनि पहिला सुन्नु, सुन्दै नसुनेपछि कस्तो बोल्नु त?
तिम्रो मिसिनले पो काम गर्छ गर्दैन त्यसमा भर पर्छ यहाँनिर।
सुन्दै नसुनेपछि किन बोल्नु त फेरि फकटमा?
अनि त्यहाँ तिमी भनेको मकै जो छर्दा पनि नपलाउने भने होइन त?
नेपालमा मकै छर्दैन।
ए बाबा, अहिले के भन्नुभयो?
एउटा एक्जाम्पल यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो घुनले खाएको मकै छर्छ कसैले?
छर्दा पनि नपलाउने। तिमी भने चाहिँ घुन हो,
घुन भन मतलब त्यो किरा परेको मकै हुन्छ क्या एउटा,
तिमी किरा हो।
तिमी नै हो किरा चाहिँ।
के गर्ने त अनि? बिउ गतिलो हुनु पर्यो नि त पलाउनुलाई त होइन। त्यो किरा लागेको बिउले बिउ छरेपछि कहीँ पलाउँछ?
अच्छा तिमी बारी पो थियो?
अनि म बारी थिइनँ त त्यहाँ।
केही बोल।
पहिला आफू गतिलो भएर आउने। अनि हामी भनेको त हामी त जे चिज पनि पोल्कोमा राखिदिने मान्छे हो, सिधै कुरा।
हामी त्यो मकै छर्ने बारी कस्तो भन्नेमा पर्दैन, हामी हलो जोत्ने हली
मकै तपाईँ जस्तोमा छर्नुहोस्, मलजल पुऱ्याउनुहोस् कि जस्तोमा तपाईँको मकै पलाउँछ।
त्यो किसान, यहाँ सुन्नु, त्यो किसानले गराउने हो। हामी भनेको हलो जोत्ने हली हो, जोतिन्छ जहाँ भए पनि,
हो, हलो नसरेर मकैको हलो ल्याएर जोतेपछि हुन्छ त अनि?
सिमसारमा पनि जोतिन्छ, खेतमा पनि जोतिन्छ, भर्खर बारीको पाटामा हली हो।
तपाईँको हलो नि, तपाईँको हलो मकी गएको हलो लिएर नजोत्नु, भाँचिन्छ त्यहाँ, उता लैजाऊ,
मेरोमा हलो हुन्न, गोरुसँग हलो हुन्छ।
लैजाऊ हौ त्यस्तो थोत्रे हलोहरू उता लैजाऊ त्यस्तो।
त्यो।
पेलोमै पेलोमै साथीहरू।